नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो रियल स्टेटमा। आज पनि हामी एउटा होइन दुईवटा प्रपर्टीका साथ हजुरको सामु आएका छौँ है। सो हजुरले इन्ट्रोमा हेरिहाल्नु भयो, आज हामीले दुईवटा घर लिएर आएका छौँ है। सो दुइटै घर एउटै भित्रको डिजाइन सबै एउटै खालको छ। सो त्यही भएर चाहिँ हामी दुइटै घरमा गएर चाहिँ भित्रको सबै चाहिँ देखाउँदैनौँ। सो एउटा मात्रै घरको देखाउँछौँ है। सो दुईवटा घरमा चाहिँ अलिकति जग्गामा मात्रै डिफ्रेन्स छ। एउटा घरमा चाहिँ तपाईँको 3 आना 1 पैसाको छ भने अर्को घरमा चाहिँ 2 आना 3 पैसाको ल्यान्ड एरिया छ। अनि हामी तपाईँलाई देखाउन लागेको चाहिँ 3 आना 1 पैसा मतलब ल्यान्ड एरिया भएको चाहिँ घर देखाउन लागेको छौँ है। सो अर्को कुरा आउँछ अब लोकेसनको कुरा आउँछ। लोकेसन चाहिँ हाम्रो यो सानो भर्याङमा पर्छ। अनि यहाँबाट चाहिँ यो घरबाट चाहिँ तपाईँको हाम्रो सानो भर्याङको मेन हाइवे छ, जुन चाहिँ मेन हाइवे छ त्यो चाहिँ 500देखि 600 मिटरको डिस्टेन्स मात्रै पर्छ। अनि यो घरमा दिएको बाटो हाम्रो 10देखि 11देखि 12 फिटको बाटो छ है। सो अनि यसको मोडा कुरा गर्दा यो चाहिँ हाम्रो दक्षिण मोडाको छ। सो त्यो भएर चाहिँ घामको पनि कुनै पनि प्रब्लम छैन है। सो ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु। तर before starting the video I want to thank हाम्रो घरधनीज्यू, उहाँले चाहिँ हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो उहाँको घरलाई चाहिँ भिडियो मात्र प्रस्तुत गर्नलाई। सो if in case तपाईँले हाम्रो च्यानललाई पनि लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन, प्लिज सबै गरिदिनु होला। अनि if in case तपाईँलाई हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्नु छ भने चाहिँ यो नम्बर छ, यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्न सक्नुहुन्छ है। सो ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु। So let's go. Okay, अब चाहिँ म घर बाहिर आइसकेँ। सो फर्स्टमा चाहिँ तपाईँलाई रोड एक्सेसको कुरा गर्छु। सो तपाईँले देख्नुहुन्छ रोड एक्सेस है, यो चाहिँ हाम्रो 12 फिटको बाटो छ। यो चाहिँ अलिकति अलिक ग्राभल खालको बाटो छ है। सो यो चाहिँ सुनटुपी हाम्रो ढलान है। तपाईँको यतापट्टि देख्नुहुन्छ तपाईँले है, यतापट्टिको बाटोहरू सबै तपाईँको ढलान मजाले भइसक्यो। अनि ढल पानी सबैको व्यवस्था छ यो ठाउँमा चाहिँ। सो कुनै पनि प्रब्लम छैन, ढल पानी बत्ती है, त्यसको पुरै फुल्ली सुविधा सम्पन्न भएको घर हो। ओके, अब चाहिँ हामी घरको टुर स्टार्ट गर्छौँ। सो ओके, मैले फर्स्टमा भने जस्तै अहिले चाहिँ हाम्रो दुईवटा घर छ यतापट्टि। सो फर्स्टमा हामीले चाहिँ यो घरको चाहिँ हामीले देखाउँछौँ है। सो यो घरमा चाहिँ गएर चाहिँ भित्र सबै देखाउँछौँ। सो एक्ज्याक्टली तपाईँको यो र यो घरमा एक्ज्याक्टली सेम, भित्रको डिजाइन सेम त्यही हो। तर यो घरमा चाहिँ हाम्रो 3 आना 1 पैसाको ल्यान्ड एरिया दिएको छ भने हाम्रो उतापट्टिको घरमा चाहिँ 2 आना 3 पैसाको ल्यान्ड एरियाको दिएको छ है। सो ओके, अब चाहिँ फर्स्टमा चाहिँ अब यो घरबाट टुर स्टार्ट गरौँ। सो फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ है यतापट्टि डिजाइन, जुन चाहिँ वालको डिजाइन है। सो एकदमै तपाईँको मोडर्न किसिमको डिजाइन गर्नुभएको छ। सो जुन चाहिँ एकदमै राम्रो छ। ओके, अब चाहिँ तपाईँलाई म गेट देखाउँछु है। सो तपाईँले देख्न सक्नुहुन्छ ओभरअली गेटको फिनिसिङ, हाम्रो यो मेटल फिनिसिङको गेट फिनिसिङ छ। अनि यो चाहिँ एकदम बलियो पनि छ है। सो यो स्लाइडिङ खालको गेट राख्नु भएको रहेछ उहाँले है। सो ओभरअली ठिकै छ। ओके, अब चाहिँ हामी भित्र जान्छौँ। सो अहिले चाहिँ निर्माण कार्यहरू भइरहेछ है। सो त्यो भएर आवाजहरू आउन सक्छ, त्यो भएर चाहिँ म चाँडो चाँडो अब यो भिडियो सघाउनु म ट्राई गरिरहेको छु है। सो फर्स्टमा चाहिँ अब पार्किङ स्पेसको कुरा गरौँ। सो पार्किङ स्पेसमा पनि तपाईँको एउटा गाडी चाहिँ मजाले अट्छ। अनि यो साइडमा तपाईँको दुईवटा जति बाइक चाहिँ मजाले अट्छ भनौँ न है।
My mind is focused and I'm ready to go, ready to go.
Okay, अब चाहिँ म घरभित्र इन्टर गरेर चाहिँ तपाईँलाई घरको स्पेसहरू देखाउँछु है। सो तपाईँले बाहिर देखिहाल्नुभयो डिजाइनहरू। सो सबै यहाँ तपाईँको ग्लास फिनिसिङले चाहिँ एकदम राम्रो डिजाइन गर्नुभएको छ। अनि आज मैले भिडियो अलिक चाँडो चाँडो गरिरहेको छु किनभने अब त्यहाँ बाहिर निर्माण कार्यहरू भइरहेको छ। सो आवाजहरू आइरहेको भएर चाहिँ डिस्टर्ब आउँछ भनेर चाहिँ म चाँडो चाँडो सघाउने ट्राई गरिरहेको छु। सो फर्स्टमा चाहिँ इन्टर हुने बित्तिकै तपाईँले यता ओपन स्पेस देख्न सक्नुहुन्छ है। सो यो ओपन स्पेसमा चाहिँ तपाईँले अब यसलाई चाहिँ लिभिङ रुममा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ या तपाईँले आफ्नो सामानहरू स्टोर गर्ने या जुत्ता यताउति राख्नुको लागि पनि स्पेस बनाउन सक्नुहुन्छ स्पेसमा। अनि यो स्पेसमा चाहिँ हाम्रो ओभरअली तपाईँको दुईवटा रुम अनि पछि एउटा किचन एरिया दिएको छ है। सो यो चाहिँ अलिक फ्ल्याट सिस्टमको घर छ। त्यो भएर चाहिँ फर्स्टमा चाहिँ ओके, सो फर्स्टमा चाहिँ यो फर्स्ट बेडरुम देखाइहाल्छु म। सो तपाईँले देख्नुहुन्छ ओभरअल साइज है। सो बेडरुमको ओभरअल साइज ठिकै छ पनि। तपाईँको यताबाट चाहिँ ब्याकयार्ड हाम्रो जाने स्पेस पनि छ है। सो अहिले लगहरू कामहरू भइरहेको कारणले चाहिँ म मजाले यो खोलेर देखाउन सक्दिनँ तपाईँलाई। जस्तो तपाईँले देख्न सक्नुहुन्छ स्पेस है। सो स्पेसमा लुगाहरू धुनलाई अब यहाँ धाराहरू राखेर चाहिँ भाँडाहरू माझ्नलाई पनि स्पेस तपाईँले बनाउन सक्नुहुन्छ यहाँ रेन्टमा दिनुभयो भने चाहिँ है। सो अनि यो फ्लोरमा चाहिँ हाम्रो अब देख्न सक्नुहुन्छ तपाईँले एउटा किचन एरियाको स्पेस है। सो किचन एरियाको स्पेस ओभरअली तपाईँको ठिकै साइजको छ, त्यस्तो ठुलो साइजको छैन। जस खाना पकाउनलाई हिसाबले चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ। तर यस्ता सानो अब टेबलहरू सेटअप गरेर चाहिँ खानालाई पनि अब युज गर्न सक्नुहुन्छ स्पेसलाई चाहिँ। अनि यो फ्लोरमा भएको अर्को फाइनल रुम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। सो फाइनल रुम चाहिँ हाम्रो यही हो है। सो ओभरअल स्पेस ठिकै छ। झ्यालहरूको फिनिसिङ देख्न सक्नुहुन्छ, सबै वुडन फिनिसिङले फिनिसिङ गर्नुभएको छ। सो अहिले यहाँ निर्माण कार्य भएको कारणले चाहिँ अब मजाले म तपाईँलाई देखाउन सकेको छैन। त्यो अनि यतापट्टि चाहिँ हाम्रो जुन चाहिँ रिजर्भ ट्याङ्कीको स्पेस छ है। सो रिजर्भ ट्याङ्कीको पनि स्पेस छ मसिनहरू हाल्नलाई। यतापट्टि हाम्रो टोइलेटको एरियाको स्पेस छ है। सो स्पेस पनि इनफ छ। सो लाइटहरू केही पनि छैन अहिले, घर निर्माण हुँदैछ, त्यो भएर चाहिँ अब मजाले मैले देखाउन सक्दिनँ। ओके, अब चाहिँ म I will directly move on to अब हाम्रो यो फर्स्ट फ्लोरमा है। सो फर्स्ट फ्लोरमा तपाईँले देख्नुहुन्छ है। सो भर्याङको स्पेस पनि इनफ छ, तपाईँको 4 फिट जतिको छ।
अनि तपाईँको साइडमा स्टेनलेस स्टिलको बारको फिनिसिङ प्लस तपाईँको भुइँमा ग्रेनाइट फिनिसिङले फिनिसिङ गर्नुभएको छ। कलरिङ देख्न सक्नुहुन्छ है। सो कलरिङ पनि एकदम राम्रो छ। अनि यो माथि फ्लोरमा चाहिँ अब तपाईँले चाहिँ आफू बस्ने हिसाबले युज गर्न सक्नुहुन्छ। सो यो स्पेसमा चाहिँ एकदम राम्रोसँग उहाँले डिजाइन गर्नुभएको छ है। सो ओके, सो फर्स्टमा चाहिँ हामी यो फर्स्ट बेडरुममा इन्टर गरौँ। अनि यो फ्लोरमा चाहिँ तपाईँको टोटलमा तिनवटा बेडरुम दिएको छ है। सो देख्न सक्नुहुन्छ तपाईँले फर्स्ट बेडरुम एकदमै राम्रो डिजाइनमा गर्नुभएको छ है। सो यतापट्टि दराजहरूको लागि है, सो तपाईँको डेकोरेसनको सामानहरूको लागि स्पेस है। अनि प्लस तपाईँको यतापट्टि सबै काठ फिनिसिङले उहाँले फिनिसिङ गर्नुभएको छ। सो काठ फिनिसिङ भयो भने युजली तपाईँको घर बनाउने बिल्डअप प्राइस चाहिँ एकदमै अलिकति तपाईँको त्यो जुन चाहिँ हामीले आइरन यताउतिको युज गर्छौँ त्योभन्दा चाहिँ अलिकति महँगो नै हुन्छ है। सो ओभरअली तपाईँले देख्न सक्नुहुन्छ स्पेस है। सो माथिपट्टि फल सिलिङको स्पेस, सो यो पनि एकदमै राम्रोसँग डिजाइन गर्नुभएको छ। सो एकदमै अट्र्याक्टिभ छ यो रुम चाहिँ है। अनि प्लस हाम्रो यताबाट चाहिँ है, यही रुमबाट चाहिँ यतापट्टि चाहिँ हाम्रो बाहिर स्पेस हेर्नलाई चाहिँ अब एउटा दिएको छ है। सो स्पेसबाट चाहिँ तपाईँले मजाले बाहिर को आयो भनेर चाहिँ त्यस्तो तपाईँले मेन ढोकाबाट चाहिँ हेर्न सक्नुहुन्छ है यो स्पेसबाट चाहिँ। अनि अर्को कुरा यही रुममा चाहिँ यतापट्टि पनि है, यता सानो एउटा अर्को एउटा दराजको स्पेस पनि राख्नु भएको रहेछ। सायद यतापट्टि चाहिँ उहाँले के दराजको फिनिसिङहरू गरिदिन सक्नुहुन्छ है। ओके, अब चाहिँ हामी सेकेन्ड बेडरुममा मुभ अन हुन्छौँ यो फ्लोरको है। सो सेकेन्ड बेडरुम देख्न सक्नुहुन्छ तपाईँले। सो सेकेन्ड बेडरुम पनि तपाईँको राम्रो छ। फर्स्टमा चाहिँ माथि फल सिलिङदेखि कुरा गरौँ। सो फल सिलिङ एकदमै राम्रोसँग डेकोरेसन गर्नुभएको छ। तपाईँको झ्यालहरू सबै अग्राको काठ युज गर्नुभएको छ। तपाईँको दक्षिण मोडाको घर हो, सो लाइटको कुनै पनि प्रब्लम हुँदैन। तपाईँको दराजको लागि स्पेस अलरेडी छ है। सो कलरिङहरू एकदम राम्रो छ। ढोकाको देख्न सक्नुहुन्छ, ढोकाको पनि तपाईँको डिजाइनहरू एकदम राम्रो छ। सो ओके, अब चाहिँ हामी यो फ्लोरको चाहिँ फाइनल बेडरुममा इन्टर गर्छौँ है। सो तपाईँको यो चाहिँ मास्टर बेडरुम भन्दा हुन्छ यो रुमलाई चाहिँ, किनभने तपाईँको यता अट्याच बाथरुम पनि दिएको छ। प्लस तपाईँको यो फल सिलिङको डिजाइन हेर्न सक्नुहुन्छ यसको यो रुमको चाहिँ। सो इच एन्ड एभ्री रुममा चाहिँ तपाईँको फल सिलिङको डिजाइन चाहिँ डिफ्रेन्ट खालको छ। सो तपाईँले देख्न सक्नुहुन्छ यो डिफ्रेन्ट खालको छ यो फल सिलिङ है। सो राम्रो छ। झ्यालको कुराहरू पनि, झ्याल पनि तपाईँको वुडन फिनिसिङले फिनिसिङ गर्नुभएको छ तपाईँको यतापट्टि। अनि तपाईँको यतापट्टि डिजाइन तपाईँको यता दराजको डिजाइन निकालिदिनु भएको छ है। सो एकदम राम्रो छ। टोइलेट चाहिँ अहिले लक छ यतापट्टि, सो त्योहरू चाहिँ मैले देखाउन सक्दिनँ। सो हाम्रो चाहिँ अट्याच बाथरुम पनि दिएको छ। प्लस यही फ्लोरमा चाहिँ हाम्रो कमन बाथरुमको स्पेस पनि दिएको छ है। सो कमन बाथरुमको स्पेस पनि तपाईँको ओभरअली तपाईँको ठिकै साइज छ है। नुहाइधुवाइ गर्न तपाईँलाई स्पेस इनफ छ। सो अँध्यारो छ अहिले। सो देख्न सक्नुहुन्छ, लाइट बालिसकेँ मैले। सो देख्न सक्नुहुन्छ तपाईँले ओभरअल स्पेस ठिकै छ यो फ्लोरको चाहिँ। Okay, now we are moving on to the final, अब यहाँको माथिको फ्लोर भनौँ न है। सो माथिको फ्लोरमा हामी फाइनल यो घरको फाइनल फ्लोरमा हामी मुभ अन गर्दैछौँ है। सो माथि चाहिँ तपाईँको अब रुमहरूभन्दा पनि तपाईँको किचन एरियाको लागि स्पेस छोडेको छ है। सो तपाईँले यतापट्टि चाहिँ फर्स्टमा अब मेन इम्पोर्टेन्ट रुम कुरा गरौँ। सो हाम्रो यहाँ प्रेयर्स रुम दिएको छ है। सो प्रेयर्स रुम पनि तपाईँको स्पेस इनफ छ। तपाईँको अब युजली अरू ठाउँमा चाहिँ तपाईँले यसरी निहुरेर, युजली अरू ठाउँमा चाहिँ तपाईँले यसरी निहुरेर चाहिँ अब पूजा गर्नुपर्ने हुन्थ्यो। यसमा चाहिँ तपाईँको मजाले उठेर नै पूजा गर्न सक्नुहुन्छ यो स्पेसमा है। सो स्पेस इनफ छ, भेन्टिलेसनको लागि झ्याल पनि दिएको छ है। अनि हाम्रो किचन एरिया चाहिँ ठ्याक्कै तपाईँको यतापट्टि साइडमा दिएको छ है। सो स्पेसमा हाम्रो यतापट्टि टोइलेट एरिया पनि दिएको छ, त्यो एरिया पनि म देखाइहाल्छु तपाईँलाई। त फर्स्टमा चाहिँ किचन एरिया देखाइहाल्छु। सो किचन एरिया पनि तपाईँको म्यासिभ नै छ है। सो खाना पकाउनलाई स्पेस त्यहाँ भइहाल्यो। अब यहाँ बसेर चाहिँ अब फ्यामिलीसँग चाहिँ खाना खानलाई चाहिँ स्पेस तपाईँले यता बनाउन सक्नुहुन्छ। सो माथि डिजाइन हेर्न सक्नुहुन्छ कि इभन किचनको एरियामा पनि तपाईँको फल सिलिङको डिजाइन एकदम राम्रोसँग गर्नुभएको छ उहाँले। अनि यतापट्टि चाहिँ यो स्पेसमा चाहिँ यहाँ धाराको पोइन्टहरू चाहिँ राखेको छ है। सो मेबी होइन, यहाँ तपाईँको बेसिनहरू चाहिँ सबै उहाँले यो सबै इन्स्टल गरिदिनुहुन्छ। प्लस तपाईँको हाम्रो कमन बाथरुमको स्पेस तपाईँले देख्न सक्नुहुन्छ। ओभरअल स्पेस इनफ छ है। अनि हाम्रो यही फ्लोरमा हाम्रो टेरेस एरिया पनि छ है। सो यो फ्लोरमा पनि तपाईँको देख्न सक्नुहुन्छ काठ फिनिसिङ गर्नुभएको छ है। सो किचन एरियामा पनि कुनै कम्प्रोमाइज गर्नुभएको छैन, जस उहाँले फुल्ली तपाईँको काठ फिनिसिङले नै फिनिसिङ गरिदिनु भएको छ घर चाहिँ। सो ओके, हामी चाहिँ अब कौसी टेरेस एरियाको स्पेस आइसक्यो है। सो देख्न सक्नुहुन्छ तपाईँले टेरेस एरियाको overall space. So overall space राम्रो छ। हाम्रो यतापट्टि जुन चाहिँ अघि यताबाट पनि हाम्रो अर्को पनि डोर दिएको छ। सो दुई ठाउँबाट आउनु, किचन एरियाबाट पनि आउनु मिल्यो तपाईँको, प्लस यता डोरबाट पनि आउनु मिल्छ है। सो ओभरअली तपाईँको हाम्रो टेरेस एरियाको स्पेस तपाईँले देख्न सक्नुहुन्छ। भुइँमा तपाईँको मार्बल फिनिसिङले फिनिसिङ गर्नुभएको छ। माथिपट्टि तपाईँको यतापट्टि पनि वालमा पनि मार्बल फिनिसिङ छ। प्लस तपाईँको यतापट्टि धाराको स्पेस पनि दिएको छ। सो त्यो धारामा बसेर चाहिँ तपाईँले अब जाडो महिनामा बसेर नुहाउनु सक्नुहुन्छ, किनकि दक्षिणबाट घर हो। सो घाम मजाले आउँछ। सो तपाईँले यहाँ बसेर नुहाउनु सक्नुहुन्छ है। सो जोक्स अपार्ट, ओके, अब चाहिँ हामी माथि कौसीमा, यो मेन कौसी एरियामा हामी मुभ अन गर्छौँ। सो माथि कौसी जानलाई चाहिँ तपाईँको देख्न सक्नुहुन्छ है, सबै मेटल फिनिसिङले चाहिँ भर्याङको फिनिसिङ गरिदिनु भएको छ उहाँले। ओके, माथि तपाईँको एरिया देख्न सक्नुहुन्छ है, कौसीको एरिया। सो कौसीको एरिया म्यासिभ छ। अब तपाईँको यहाँ अब देखाउनु पर्ने चिज भनेको चाहिँ अब यहाँ ट्याङ्कीको स्पेस है। सो ट्याङ्की स्ट्यान्ड पनि अलरेडी जडान गरेको छ। अनि ट्याङ्की चाहिँ 1000 लिटरको दिएको छ। अनि तल भुइँमा सबै तपाईँको हाम्रो टाइल मार्बल फिनिसिङले फिनिसिङ गर्नुभएको छ। अनि हाम्रो कौसी एरियामा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ है। सो ग्रिलहरू चाहिँ उठाउनु भएको छ है। सो यो घर यतापट्टि देख्नुहुन्छ अर्को घर है। सो सेम अहिले तपाईँले मैले फर्स्टमा भनिसकेँ, त्यो चाहिँ हाम्रो 2 आना 3 पैसाको घर छ। यो चाहिँ हाम्रो 3 आना 1 पैसाको छ है। सो सेम भित्रको डिजाइनहरू सबै सेम छ, जस्ट ल्यान्ड एरिया चाहिँ अलिकति फरक छ, प्राइसहरू अलिक डिफ्रेन्ट छ है। त्यो चाहिँ म भिडियोको एन्डमा चाहिँ तपाईँलाई म सबै नै भनिहाल्छु है। अनि माथि कौसीमा पनि तपाईँले देख्नुहुन्छ है बार फिनिसिङ, सो एकदम राम्रो छ ओभरअल्ली। अनि यहाँबाट देख्ने भ्यूको कुराहरूमा है, सो फर्स्टमा चाहिँ तपाईँलाई म स्वयम्भूबाट देखाउँछु है। सो स्वयम्भूको भ्यू मजाले देखिन्छ यहाँबाट। प्लस तपाईँको यतापट्टि है इचङ्गु हाम्रो येल्लो गुम्बाहरूको, तपाईँको सिङ्गल ट्री, तपाईँको रानीवनको जङ्गलहरू जस यो स्पेसबाट मजाले देखिन्छ है। सो ओभरअल्ली हाम्रो घरको टुर यति नै थियो आज है। सो इन केस तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला, भिडियोलाई एन्डसम्म हेर्नु, किनकि एन्डमा चाहिँ म घरको प्राइस रिभिल गर्छु। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नमस्कार फेरि पनि, आज यति नै थियो ओभरअल घरको टुर। I hope तपाईँलाई हाम्रो घरको टुर मन पऱ्यो होला। If in case मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। अनि हाम्रो च्यानललाई सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अझै पनि माया गरिदिनु होला, अझै पनि मोटिभेट गरिदिनु होला। अझै माया मोटिभेट गर्नुभयो भने फ्युचरमा अझै राम्रो काम गर्ने बाचा गर्दै अब चाहिँ भिडियोलाई एन्ड गर्छु। तर एन्ड गर्नुभन्दा अगाडि चाहिँ प्राइसहरू रिभिल गरेर अलिकति डिटेल्सहरू पनि भनेर चाहिँ अब भिडियोलाई एन्ड गर्छु। सो फर्स्टमा चाहिँ यो घरको लोकेसनबाट कुराहरू। लोकेसन चाहिँ हाम्रो यो सानो भर्याङ एरियामा पर्छ। अनि यहाँबाट चाहिँ हाम्रो मेन सानो भर्याङको हाइवे चाहिँ तपाईँको त्यही 500देखि 600 मिटरको डिस्टेन्स मात्रै पर्छ। अनि हाम्रो घरमा दिएको बाटो हाम्रो 12 फिटको छ। अनि घरको मोडा कुरा त दक्षिण मोडाको छ। अनि यो जुन चाहिँ हामीले घरको टुर गऱ्यौँ, यो घरको तपाईँको ल्यान्ड एरिया चाहिँ 3 आना 1 पैसाको छ भने अर्को जुन चाहिँ सेकेन्ड घर छ, यसमै टाँसेको घर है, त्यो चाहिँ तपाईँको 2 आना 3 पैसाको छ। अनि यो पनि सेम तपाईँको सेम डिजाइनको छ है। सो नयाँ घर हो, बन्दै गरेको छ। सो लगभग तपाईँको 1 महिना जति लाग्छ होला यो फुल्ली फिनिस्ड हुनलाई है। अनि मेन कुरा आउँछ प्राइसको है। सो प्राइस चाहिँ अहिले घर धनीज्यूले चाहिँ जुन चाहिँ 3 आना 1 पैसा छ त्यसको चाहिँ 2 करोड 50 लाख भन्नुभएको छ, 2 करोड 50 लाख भन्नुभएको छ। र अर्को हाम्रो जुन चाहिँ 2 आना 3 पैसाको छ त्यसको चाहिँ तपाईँको 2 करोड 30 लाख भन्नुभएको छ है, 2 करोड 30 लाख भन्नुभएको छ। र इच्छुक मानवहरू आउनुहुन्छ, यसलाई मन पराउनुहुन्छ, तपाईँ लिने हिसाबको जस्तो हुनुहुन्छ भने चाहिँ उहाँले त्यसमा पनि मजाले कम्फोर्टेबल तरिकाले चाहिँ उहाँले अब नेगोसिएट चाहिँ गरिदिनुहुन्छ है। सो ओभरअल यति नै थियो हाम्रो घरको भिडियो, अनि यति नै थियो घरको डिटेल्स है। सो if in case तपाईँलाई घर मजाले हेर्नु छ, तपाईँलाई अपोइन्टमेन्ट फिक्स गर्नु छ घर हेर्नको लागि, अनि घरको बारेमा अझै पनि तपाईँलाई डिटेल्सहरू चाहिएको छ भने यो नम्बर छ, यसमा कन्ट्याक्ट गर्नु होला। यसमा कन्ट्याक्ट गरेर तपाईँले अपोइन्टमेन्ट फिक्स गर्न सक्नुहुन्छ र घरको डिटेल्स पनि सोध्न सक्नुहुन्छ। या तपाईँले हाम्रो डिस्क्रिप्सन मुनि गएर पनि त्यहाँ नम्बरहरू चेकआउट गरेर चाहिँ तपाईँले जस्ट कल गरेर चाहिँ जस्ट घरको बारे डिटेल्सहरू या अपोइन्टमेन्ट फिक्स गर्न सक्नुहुन्छ है। सो यति नै थियो घरको ओभरअल टुर। हाम्रो च्यानल हाम्रो रियल इस्टेट नेपाललाई चाहिँ अझै पनि माया गर्नुहोला, अझै पनि साथ सपोर्ट गरिदिनु होला। अझै माया साथ सपोर्ट गर्नुभयो भने फ्युचरमा अझै राम्रो राम्रो काम गर्ने बाचा गर्दै अब चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु। हाम्रो रियल इस्टेट, जय नेपाल।